यस्तो भयो घुँडा। अब यति नलडिन्जेल त के सिकिन्थ्यो होला र, अब त नसिकी नछोड्नै पर्यो म।
सायाङको मामु चाहिँ राइडर बन्ने रे, त्यही भएर राइडर बाइक नै लिएर चाहिँ एक वर्षपछि फेरि कुदाउँदैछ है।
यहाँ खेली खेली गर्ने ल, ओके।
गयो गयो मामु।
यस्तो छेक्नुपर्छ यसलाई, यसरी यसरी छेक्नुपर्छ यसरी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो गुड मर्निङ भएर। अनि आज चाहिँ एकदमै घाम लागिरहेछ मौसम, हजुरहरूलाई देखाउँछु है त मौसम। हाम्रो आजको मौसम एकदम दामी घाम लागिरहेछ, एकदम सफा छ दिन। अनि म चाहिँ खानाहरू बनाउँदैछु। छोरोलाई मोबाइल हेराएर खानाहरू बनाउँदैछु। मेरो छोरा यता छ अनि यता म आलु उसिन्दैछु। अनि मैले यहाँ सिद्राको अचार पनि बनाइसकेँ। यहाँ माम पकाउन बाँकी छ, यहाँ दाल छँदैछ। अनि तरकारीको लागि चाहिँ साग पकाउँछु। अनि भरे दिउँसोको लागि मैले यहाँनिर रेडी गर्नको लागि थुक्पा पसाल्न लागिरहेको छु। यहाँ आलु उसिन्दैछु। मैले चाहिँ फर्स्ट टाइम यो खालको थुक्पा पकाउन लागिरहेको छु कि गाइस, हेरौँ यो पकाउला गाइस। तल र नल र टन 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 टन। अलिकति बेसार लगाउँ न। यस्तो हुँदैछ। यो चाहिँ विशेष चाउमिनको लागि रहेछ कि गाइस, तर मैले चाहिँ यहाँ थुक्पा बनाउने जमर्को गरेँ। सायाङको बाबाले दही पनि लिएर आइसक्नु भयो गाइस। मेरो छोरो चाहिँ जहिले दहीसँग खानुपर्छ क्या उसलाई, अनि त्यही भएर एभ्रिडे दही चाहिन्छ उसलाई चाहिँ। धेरै ल्याउनु भयो क्या हो आज। पाक्यो थुक्पा पनि, नुडल्स पनि पाक्यो। अब यसलाई चाहिँ धोएर फ्रिजमा लगाएर राख्ने, अनि भरे दिउँसो बनाउन सजिलो हुन्छ आफैलाई भनेर यो बुद्धि लगाएको मैले। यसरी राखी छोड्यो, यसरी राखी छोड्यो फ्रिजमा, अनि भरे दिउँसो बनाउने। आलु पनि पाक्यो रे, आलु पनि पाक्यो रे। ए हेर्नु नि गाइस, अब यसरी बोकेर काम गर्नुपर्ने हुन्छ मैले। अनि कहीँ हुन्छ? अब हामी मामु छोरा यहाँ खेली खेली गर्ने ल, ओके। हाम्रो बाबालाई अब खेल्नु लगाएर म चाहिँ यहाँ साग पकाउन लागिरहेको छु।
यो ठुलो उचाल्नको लागि चाहिँ यो
साग पकाउनु पर्यो, ड्याडी पनि आउने बेला भयो नि त, अनि त्यही भएर साग पकाउन लागिरहेको गाइस। तातो तातो खानु मिठो हुन्छ नि त।
साग पनि पाक्यो है, साग पनि पाक्यो गाइस। गाइस खाना खाइसकेर बल्ल बल्ल छोरालाई पनि सुताएँ। अब भने चाहिँ यहाँ कमला बहिनीको यहाँ साडी खुटाउनु ल्याउनु भएको छ कि अलिकति साडी खुट्नु पर्यो, अनि त्यसपछि अरू काम गरौँला। फेरि छोरा उठेपछि दिँदैन, आफै मेसिनमा बस्नु थाल्छ पो त। गाइस म चाहिँ बजारतिर जाँदै अनि आज चाहिँ यसो गाडी छु हेर्नु पर्यो भनेर जाँदैछु कि। अब हामी चाहिँ जाँदैछौँ परतिर। ऊ त्यहाँ चढ्नुपर्छ नि त ऊ माथि। गाइस यो ग्राउन्डमा चाहिँ पोहोर पनि एकचोटि मैले 4-5 दिन सिकेको थिएँ, अनि म पनि एकछिन यहाँनिर सिकौँ भनेर आएको। हेर्नु गाइस अब कस्तो हुन्छ। स्टप गर्ने बेला र स्टार्ट गर्ने बेला थाम्नै सक्दिनँ, गाह्रो छ मलाई।
आज चाहिँ सायाङको मामुले कुदाउ कुदाउ लैजाऊ, नघुमाइ बिस्तारै जाऊ, हात खकुलो बनाउ न। सायाङको मामुले आज चाहिँ वर्ष दिनपछि फेरि यही गाडी कुदाएको है, सिक्दैछ होइन सायाङ? ए मामु भन्नु त। एकछिन एकछिन मामुले यहाँ समाउनु पर्छ कि, साया बस्ने होइन, म समाउँछु। कुदाइराख कुदाइराख, दह्रो नबनाउनु, हल्का बनाउनु। साह्रै एक फन्का गएर आउलु। यहाँ एकछिन उभिनु त, जाऊ जाऊ, यहाँ बस्नु त, मामुलाई समाउँछु ल म। सायाङको मामु चाहिँ राइडर बन्ने रे, त्यही भएर राइडर बाइक नै लिएर चाहिँ एक वर्षपछि फेरि कुदाउँदैछ है। स्टार्ट गरेर कुदाउने बेला र रोक्ने बेलामा मात्रै गाह्रो हुन्छ, खुट्टाले भेट्दैन। त्यति मात्रै हो, मजाले कुदाउँछ।
गाइस म त ऊ पर लडेँ नि यार, लडेँ नि हो, गोडा पनि पिल्छ्यो, हात पनि पिल्छ्यो, यस्तो भयो घुँडा। अब यति नलडिन्जेल त के सिकिन्थ्यो होला र, अब त नसिकी नछोड्नै पऱ्यो म। यत्रो लडिसकेपछि त होइन। मेरो छोरा रोएर है, यहाँ हातमा पनि ख्वापै ढुङ्गा पस्यो नि हौ अलिकति। कुरो लागेकोहरू निकालिदिएको अरे खुट्टाले हो। तर तेल चाहिँ कसरी पोख्यो क्या। यही ठाउँमा पोहोर आएर सिक्दाखेरि निकै जानिसकेको थियो कि, अनि बिचमा फेरि छोडेँ नि त।
अनि त म त जिरो लेभलमा भएको, जिरो, केही यादै छैन। ल के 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 गर्नुपर्ने यादै छैन। आया हो, रेगुलर दियो भने मात्रै सक्सेस भइन्छ हौ। अब यस्तो त भइहाल्यो, घर जाउँ होला आजलाई। अब भोलि यो दुखेर हुँदैन होला कुदाउनु।
के हुँदैन।
यो त त्यत्तिकै पनि दुखिराख्ने ठाउँ पो हो त मेरो।
अब एउटा कामले दुख्यो भने सकिहाल्यो नि।
पिल्छ्यो हातमा पनि अलिकति चोट लाग्यो, छाला उक्कियो। तर यो गाडी म सिकेरै छोड्छु क्या। त झारहरू मारेर लगाइदिएको कि यस्तो चराएन नि। के गरेको सानो, के भयो बेबी? गाइस आजलाई चाहिँ टाटा बाई बाई गरेको कि अब भोलि फेरि आउँछ अलिक चाँडै। अब नसिक्नु त भएको छैन। अब घरमै पुगेर भेटौँ है गाइस, किनभने ब्याट्री पनि लो छ। हामी घर हिँडेको। गाइस घर पनि आइपुग्यो। अब चाहिँ म एकछिन मोबाइल चार्ज गर्छु कि गाइस, अनि खाजा बनाउँछु। अहिले भरे भेटौँ ल। गाइस हामी चाहिँ थुक्पा खाँदैछौँ, आज घरमै बनाएर थुक्पा खान लागिरहेको। छोरोले अघि सकिसक्यो। तिमी पनि खाने कागती? नुन लागेको छैन त?
अलिक कम जस्तो भएर लगाएको क्या।
खाजा पनि खाइसक्यो गाइस। यहाँ मेरो छोरा हेर्नु नि, यहाँ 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 चकचक, ए चकचकको भारी, चकचकको भारी। म त गएको है यता। भाँडाकुँडाहरू पनि माझिसकेँ खाजा खाएर। अब भने चाहिँ तरकारी पकाउँछु। यहाँनिर मैले चाहिँ बोडी केलाएको छु कि, अब आलु 3वटा लगाउँछु अनि त्यसपछि दाल बसाउँछु। चट्टसँगले दाल पकाउनु पर्यो। दाल म खाना बनाउँदैछु। सायाहाङको बाबा चाहिँ चारो खोज्दै हुनुहुन्छ। अनि सायाहाङ यहाँनिर के गर्छ, बाबालाई निदी खोजी गरेको गरेछ। के रहेछ, के हो त्यो सानो? के को दाना हो? के को दाना रहेछ? त्यहाँ थियो इस्कुसको। उता पनि हेर, इस्कुसको सानो फलिरहेछ। किरा मरेछ हौ हजुर त्यो प्रकारको
किरा त नमर्ने कुरै छैन नि, किरा नमरेको भए नि अहिलेसम्म बोटै सिङरिङै बनाइहाल्थ्यो। छैन छैन, यहाँ ठुलो रहेछ टिपो, ए टिपो पाक पाक खाने मामु। यहाँ हो, आँखाले देख्दैन। के हो गेडा यहाँ,
गेडा।
यहाँ झरेछ।
के को गेडा हो त्यो?
म खान्छु भने अलि उता झिन त।
इस्कुस फलेछ। आमै लु छोड बाबालाई। ठुलो हुन्छ नि, टिपिहाल्यो हुँदैन। ल आऊ यता, कुकुर पस्छ अहिले त्यता।
अब यहाँ गेट लाउनु पर्यो नि त। आज छिट्टो माम पकाइसकेर काम गरौँ भनेको, छोरोले दिने होइन। मोबाइल कहाँ बस्दैछ छोरा? मोबाइल लिएर आऊ। गाइस यहाँ तरकारी पनि पाक्यो, अलिक ओइली भयो कि क्या हो, तरकारी पनि चिल्लो बढी भएछ। तरकारी पनि पाक्यो। अब चाहिँ यहाँनिर दाल पनि पाकिसक्यो। दाललाई चाहिँ अलिकति यसरी थिच्नुपर्ने हुन्छ, किनभने यो चाहिँ मिक्स दाल हो कि, त्यही भएर अलिक कुनै कुनै यसरी गर्दा मात्रै थिचिन्छ क्या, बाक्लो हुन्छ। अनि अब यहाँ एकछिनमा माम बसाउने। आज चाहिँ छिट्टै मैले खाना बसाइसकेँ, खाना त छिट्टै बनाइसकेँ। यहाँ छोरा हेर्नु नि तालको गाडी निकालेर के के गर्दैछ। अनि अब चाहिँ रात पनि पर्नु लाग्यो।
कहाँ जाने?
अब हामी सुँगुरलाई चारो दिन जाने, घगकलाई माम दिन जाने बाबा भन न। अनि घगक माम भनेपछि पुग्यो, ल्याउनुहुन्छ कि बोकौँ एउटा छोरो बोक्नै पर्यो। ल आऊ यहाँ चरी अमिलो ट्याप्याक्कै टिपेर जहाँ पायो त्यहीँको खाइहाल्छ। ट्याप्पै टिपेर पो खाइसकेको त। ए कहाँ गएको अरे हामी? घगकलाई माम दिन गएको, बाबाले ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ हेर्नु गएको है, हामी हेर्नु गएको भन। बाबाले ल्याउनु भयो। छिटो भागौँ छिटो भागौँ छिटो भागौँ छिटो भागौँ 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 भागौँ। खै घग कत्रो भएछ, कत्रो भयो। हेलो महाराजा,
बिस्तारो खाएँ मुला।
चकचक हेर्नु नि एउटा महाराजाको चकचक। जाउँ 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 जाउँ, let's go. सबै माथिसम्म हिँड्नु ल आफै, ओके? ल आज कतिको हिँड्दो रहेछ लु हिँड त माथिसम्म। करुणा नाना त माथि नै जानुहुन्छ एक्लै, सायाहाङ पनि लुलु एक्लै जाउँ त माथिसम्म। ल ए अब उड्दा हुन्छ फेरि, उड्दा हुन्छ, ल उठी गर्दा हुन्छ फेरि, केही हुँदैन। हो अनि आइगयो नि, यहाँसम्म त आइहाल्यो नि। अब
खुट्टाले टेकेर होइन, हातले होइन।
खुट्टाले है गर्नुपर्छ। म आफै लड्नु खोज्दैछु। छिटो छिटो छिटो, कति कडा छ। ल ल ल ल, उठेर हिँड है, उठेर त्यसरी छाम्दै होइन, हो त्यसरी उठेर हिँड्ने हो। अनि सक्दो रहेछ त नि बेबीले त, माथिसम्म पो जान्छ त सायाहाङ त आज त। हो गुड प्र्याक्टिस। हो अब उठ्दा हुन्छ, उठेर फेरि हिँड्ने। त्यसरी होइन, सानो सानो पाइला हो, त्यहाँ टेक्ने, हो त्यहाँ टेक्ने, अनि उता टेक्ने, हो त्यसरी। अनि एकैचोटि माथि फड्को मारेपछि त अनि चिप्लिने त भइगयो नि। हो गुड गुड। ये आइपुग्यो। अनि कस्तो लाग्यो त? ऊ तलदेखि यस्तो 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 हुँदै यहाँसम्म आइपुगिहाल्यो नि। अनि गुड बोय। अब हामी साइकल त कसले लानु आँटेको? खानाहरू पनि बनाइसकेँ, सुँगुरलाई चारो दिएर पनि आइसकेँ म। अनि अब भने चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog, भोलि भेटौँला।